आगामी फागुन 21 गतेका लागि तय प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फका 89,17,000 थान मतपत्र छापिने काम सकिएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रले पछिल्ला 24 घण्टामै 13,14,000 मतपत्र छपाई गरेको छ। आयोगले यो निर्वाचनका लागि कुल 2,08,30,000 थान मतपत्र छाप्ने लक्ष्य राखेको छ। मतदान केन्द्र र सम्भावित बिगोका कारण मतदाताको संख्याभन्दा केही बढी मतपत्र छपाई हुने व्यवस्था रहेको छ। हालसम्म 1,19,13,000 मतपत्र छाप्न बाँकी रहेको आयोगले जनाएको छ। आयोगका अनुसार हालसम्म 20,830 बाकस बराबरका मतपत्र प्याकिङ भइसकेका छन्। अझ 14,420 बाकस बराबरका मतपत्र प्याकिङ गर्न बाँकी रहेको छ। केन्द्रले नमुनाका रूपमा 10,18,200 मतपत्र आयोगलाई पठाइसकेको छ। समानुपातिक तर्फको मतपत्र छपाई सकिएपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरिनेछ। फागुन 21 को निर्वाचन आउन अब 45 दिन बाँकी छ।